ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरये। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको श्रीमद् भागवतमको सत्रमा हामी इस्कन पोखराको तर्फबाट स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 14 र श्लोक सङ्ख्या 17 मा चर्चा परिचर्चा गर्ने प्रयास गर्छौँ। श्लोक यहाँ लेखिएको छ, म भन्छु, मसँग दोहोऱ्याउनु होला। एष तेहं विधास्यामि प्रियं भीरु यद् इच्छसि तस्या कामं न कः कुर्यात् सिद्धिस्त्रैवर्गिकीयतः। एषा तेहं विधास्यामि प्रियं भीरु यद् इच्छसि शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्री मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद जी द्वारा। श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ। एषः यो, ते तिम्रो बिन्ती, अहम म, विधास्यामि सम्पन्न गर्नेछु, प्रियम अत्यन्त प्रिय, भीरु हे ग्रसित भएकी, यत जुन, इच्छसि तिमीले चाहिरहेकी छौ, तस्या उनका, कामम इच्छाहरू, न छैन, कह को, कुर्यात गर्नेछु, सिद्धि मुक्तिलाभ, त्रैवर्गिकी तीन, यतः जसमा। अनुवाद यस प्रकार रहेको छ। हे भीरु, तिम्रो जे इच्छा छ म त्यसलाई तुरुन्त तृप्त गर्नेछु, किनकि तिमी बाहेक मुक्तिका तीन सिद्धिहरूको स्रोत के नै हुन सक्ला र? अनुवाद तात्पर्य यस प्रकार छ, कृपया सुन्नुहोला। धर्म, अर्थ, काम, मोक्षका तीन सिद्धिहरू छन्। बद्धजीवका लागि पत्नी मुक्तिको स्रोत मानिन्छन्, किनकि उनले पतिको परम सिद्धिका लागि सेवा गर्दछिन्। बद्ध भौतिकवादी जीवन इन्द्रिय तृप्तिमा आधारित छ। यदि कोही व्यक्ति असल पत्नी पाउनमा भाग्यमानी छ भने उसलाई आफ्नी पत्नीको सम्पूर्ण सहायता मिल्दछ। यदि कोही व्यक्ति असल पत्नी पाउनमा भाग्यमानी छ भने उसलाई आफ्नी पत्नीको सम्पूर्ण सहायता मिल्दछ। यदि कोही आफ्नो बद्धजीवमा विचलित भयो भने ऊ भौतिक कल्मषमा अधिकतर फस्दछ। एक पतिपरायण पत्नी आफ्ना पतिका सम्पूर्ण इच्छाहरू पूर्तिमा सहायक हुनुपर्दछ, जसकारण पतिले सुखको अनुभव गरी जीवनको सिद्धिका लागि आध्यात्मिक अभ्यास गर्न सक्दछ। तर यदि पति आध्यात्मिक उन्नतिमा अग्रसर छ भने पत्नीले स्वतः उसँग सहकार्य गर्दछिन्।
यस प्रकार दुवै पति र पत्नी आध्यात्मिक सिद्धिले लाभान्वित हुन्छन्। त्यसकारण स्त्री पुरुष आध्यात्मिक कर्तव्यको पालनामा राम्रोसँग प्रशिक्षित हुनु आवश्यक छ, जसकारण सहयोग चाहिएको समयमा दुवै लाभान्वित हुन पुग्नेछन्। पुरुषका लागि प्रशिक्षण ब्रह्मचर्य हो भने स्त्रीका लागि पतिव्रता। पतिपरायण पत्नी तथा ब्रह्मचारी मानव जीवनको उद्देश्य पूर्तिका लागि उत्तम संयोग हुन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि सम्पूर्ण भक्तजनहरूलाई आजको बिहानी सत्रमा स्वागत गर्न चाहन्छु। त अहिलेको प्रसङ्ग एकदम राम्रो चलिरहेको छ। यहाँ योभन्दा अगाडिसम्म माता दितिले कश्यप ऋषिको के गर्दै हुनुहुन्थ्यो, कश्यप मुनिको प्रशंसा गर्दै हुनुहुन्थ्यो। अब उहाँको पालो सक्यो। अब कश्यप ऋषिले अब माता दितिको प्रशंसा गर्दै हुनुहुन्छ। त यहाँ प्रशंसा गर्ने क्रममा यहाँ भन्दै हुनुहुन्छ कि तिम्रो जे इच्छा छ म त्यसलाई तुरन्त तृप्त गरिदिनेछु, किनकि तिमी बाहेक मुक्तिका तीन सिद्धिहरूको स्रोत के नै हुन सक्ला। यहाँ तीन सिद्धिको बारेमा भनिएको छ, धर्म, अर्थ, काम, मोक्षको भनिएको छैन। त्यो कसको लागि? प्रभुपादजीले तात्पर्य भन्नुहुन्छ कसको लागि हो? बद्ध जीवको लागि। त्यो धर्म के हो? कैतव धर्म। यो कैतव धर्म हामी गर्छौँ। यो धर्म पालन गरेर के पाउँछ? के को लागि गर्छौँ? आफ्नो इच्छा पूर्तिहरूको लागि, काम पूर्तिको लागि। अनि यो धर्म अर्थ कमाउँछ र आफ्नो के गर्छौँ? इच्छा पूर्ति, काम वासनाहरू के गर्छौँ? पूर्ति गर्छौँ, त्यसको लागि। त यहाँ जो बद्ध जीव, जो बद्ध अवस्थामा छन्, उहाँहरूको लागि के हो? उहाँहरूको लागि श्रीमती के को स्रोत भनिएको छ? यो तीनटा सिद्धिको स्रोत भनिन्छ। भनेपछि यहाँबाट निस्किने सम्भावना छैन, यो फसिन्छ त्यसमा। यदि धर्म अर्थ काममा मात्रै रहिरह्यो भने यो बद्ध जीवमा के हुन्छ? बद्ध जीवनमा फसिन्छ भन्ने कुरा यहाँ भन्नुभएको छ। त खास गरी पहिला पहिलाको समयमा धर्मपति धर्मपत्नी भनिन्थ्यो, अहिले बुढाबुढी भन्छन् होइन। त्यसपछि अहिले उस्तै पऱ्यो बाबा पनि भनिदिनुहुन्छ होइन, श्रीमतीले श्रीमानलाई बाबा भनिदिनुहुन्छ, बाबाको अर्थ थाहा नभएर के हो होइन, बेबी भनिदिनुहुन्छ होइन, घरि बेबी भनिदिनुहुन्छ, घरि बाबा भनिदिनुहुन्छ होइन। त्यही हो के हो बुझ्ने गाह्रो छ होइन। त यो फेसनेबल वर्ल्ड भइसकेको छ होइन। त के बोल्दैछ अर्थ थाहा छ कि छैन, त गृहस्थ जीवन के हो त्यो पनि थाहा छैन। अनि त्यही भएर के भइरहेछ अहिले संसारमा अलिकति उथल पुथल भइरहेछ। त पहिलाको समयमा के भनिन्थ्यो? धर्मपति धर्मपत्नी, धर्मपति धर्मपत्नी भनिन्थ्यो कि पतिले पत्नीलाई अथवा पत्नीले पतिलाई धर्ममा अग्रसर हुन एकले अर्कालाई सहयोग गर्नुपर्छ। कुन धर्ममा? यो कैतव धर्ममा होइन, कुन? भागवत धर्म, जुन पञ्चम पुरुषार्थ हो। भगवानको भक्ति, भगवानप्रतिको प्रेम जागृत गर्नको लागि एकले अर्कालाई सहयोग गर्नुपर्छ। अस्ति मैले पढ्दै थिएँ दामोदर महिनाको कार्तिक मासको महात्म्य, अनि त्यहाँ एउटा कथा थियो। एकजना भक्त हुनुहुन्थ्यो धर्मदत्त, उहाँको श्रीमती हुनुहुन्थ्यो कलहा। त कलहा नामैले थाहा हुन्छ कलह गर्ने होइन। अनि एकदम जहिले नि श्रीमानसँग किच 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 गर्ने होइन, जहिले नि के भनेको कुरा नटेर्ने, जतिखेर आयो न्यु मात्र खोज्ने झगडा गर्नको लागि के। अनि त्यो कारणले गर्दा अनि खानपिनमा पनि खानेकुराहरू मिठो मिठो पकाउने, एक्लै खाइदिने होइन, श्रीमानलाई नसोध्ने होइन, इत्यादि धेरै किसिमको उहाँलाई के बाधा दिइरहनु भएको थियो, उहाँलाई असन्तुष्टि, आफ्नो आचरण नराम्रो देखाइरहनु भएको थियो। अनि त्यही भएर उहाँले अर्को विवाह गर्नुहुन्छ।
अर्को विवाह गर्नुहुन्छ र यो देखेर त्यो पहिलेकी श्रीमती कलहा उहाँले पोइजन खाएर सुसाइड गर्नुहुन्छ। र किनभने जहिले नि श्रीमानसँग झगडा गरेर बस्नुहुन्थ्यो, त्यही भएर उहाँलाई पछि यमदूतले के को के अरे, चित्रगुप्त यमराजजीले पछि उहाँलाई के को शरीर दिनुहुन्छ? प्रेत आत्माको शरीर। त यो विज्ञान हो। त्यही भएर श्रीमान श्रीमती यहाँ प्रभुपादजीले के भन्नुहुन्छ कि दुवैजनाले ट्रेनिङ लिएको हुनुपर्छ। यदि गृहस्थ आश्रममा जानु छ भने दुवैजना ट्रेन्ड हुनुपर्छ, अनि बल्ल गृहस्थ आश्रम फलिफाप हुन्छ। किनभने अब आउने श्लोकहरूमा प्रभुपादजीले एक ठाउँमा तात्पर्यमा भन्नुहुन्छ कि गृहस्थ आश्रम जस्तै हाम्रो वर्णाश्रम धर्म चारवटा आश्रम छ, त्यो चारवटा आश्रममा गृहस्थ आश्रमले मात्र आम्दानी गर्नुहुन्छ र गृहस्थ आश्रमको धर्म हो कि क्वालिटी ब्रह्मचारी, क्वालिटी वानप्रस्थी र क्वालिटी सन्यासको देखभाल गर्नु र प्रोडक्सन गर्नु। त्यहाँ प्रभुपादजीले is responsible भन्नुभएको छ। The grihasthas are responsible for the quality production of brahmacharis, vanaprasthis and sannyasis. यहाँ प्रभुपादजीले तात्पर्य अगाडि आउने श्लोकहरूमा भन्नुभएको छ। त्यही भएर गृहस्थ आश्रममा जानु अघि प्रभुपादजीले भन्नुहुन्छ कि ट्रेनिङ लिएको हुनुपर्छ। ट्रेनिङ लिएको र पुरुषको लागि ट्रेनिङ के हो? ब्रह्मचर्य हो भने स्त्रीको लागि के हो? पतिव्रता। शास्त्रमा भनिएको छ कि पतिव्रता यदि यो दुईटा कुरा श्रीमानले यदि ब्रह्मचर्य पालन गर्नुभएको छ, श्रीमतीले पतिव्रता पालन गर्नुभएको छ भने भगवान आफै उहाँको घरमा जन्म लिनुहुन्छ अथवा भगवानका महान शुद्ध भक्तहरू उहाँको घरमा जन्म लिनुहुन्छ। उदाहरण को हुनुहुन्छ त? कर्दम, श्री कर्दम। उहाँले हेर्नुहोस्, ब्रह्माजीको आज्ञा पालन गर्नको लागि उहाँले तपस्या गर्नुहुन्छ र त्यसपछि तपस्या गरेपछि ब्रह्मचर्य धेरै समयसम्म तपस्या गर्नुहुन्छ, भगवानको दर्शन पनि पाउनुहुन्छ र त्यसपछि उहाँको विवाह कोसँग हुन्छ? माता देवहूतिसँग। र उहाँको सन्तानको रूपमा को जन्मिनुहुन्छ? भगवान कपिल देव। ओके, त किनभने माता देवहूतिले यति राम्ररी पतिव्रता धर्म पालन गरेर श्रीमानको यति राम्ररी सेवा गर्नुभएको हुन्छ कि भगवान आकर्षित हुनुहुन्छ र भगवान उहाँको घरमा जन्म लिनुहुन्छ। त्यति मात्र होइन, एउटा अर्को प्रसङ्ग छ श्री चैतन्य चरितामृतमा। श्री चैतन्य चरितामृतमा एकजना श्री चैतन्य महाप्रभुका महान पार्षद हुनुहुन्थ्यो मुकुन्द, श्री मुकुन्द घोष, मुकुन्द सरकार पनि भनिन्छ। उहाँको दाइ हुनुहुन्थ्यो नरहरि सरकार। र उहाँ दुवैजना दुवै दाजुभाइ विरक्त ब्रह्मचारी, विरक्त सन्यासी जस्तै हुनुहुन्थ्यो कि विरक्त हुनुहुन्थ्यो, पुरै भगवानको भक्ति भजन गर्ने र यता भौतिक संसारसँग पुरै विरक्त हुनुहुन्थ्यो। तर श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ उहाँलाई कि तिमी गृहस्थ आश्रम जाऊ। मुकुन्दजीले उहाँलाई भन्नुहुन्छ, अनि उहाँले भन्नुहुन्छ होइन म जान्दिनँ, दाइलाई भन्नुहोस्, म जान्दैन दाइलाई भन्नुहोस्, होइन तिमी जाऊ, दाइलाई छोड्नु, दाइलाई त्यतिकै ब्रह्मचारी नै बस्नु थियो, उहाँले भक्ति भजन गर्नुहुन्छ। अनि म त्यहाँ फस्छु भन्नुहुन्छ होइन, अनि भन्नुहुन्छ होइन म, उहाँले भन्नुहुन्छ कि म फस्छु र मसँग को विवाह गर्ला र, यस्तो दुब्लो पातलो यस्तो केही छैन होइन, सम्पत्तिको नाममा भौतिक सकिन्छ, भौतिक सम्पत्तिको नाममा केही छैन, अनि मसँग कसले विवाह गर्ला, तिमी टेन्सन नल्याऊ, तिम्रो विवाहको बन्दोबस्त मैले गर्दैछु र तिम्रो छोराको रूपमा म आउँछु। अनि श्री रघुनन्दन ठाकुर श्री चैतन्य महाप्रभुकै विस्तार हुनुहुन्छ र उहाँको सन्तानको रूपमा हुनुहुन्छ। सो त्यही भएर हामी यो देखिन्छ यो समाजमा श्री अर्जुनजीको एउटा चिन्ता थियो। अर्जुनजीको चिन्ता के थियो कि यदि मैले युद्ध गरेँ भने यहाँ सबै पुरुषहरू मरे भने, सखाप भयो भने स्त्रीहरू के हुन्छ, उनीहरूलाई रक्षा सुरक्षा दिने कोही हुँदैन र त्यसपछि के हुन्छ, वर्णशंकर उत्पन्न हुन्छ र वर्णशंकर उत्पन्न भयो भने पुरै पितृदेखि लिएर पुरै सबै ध्वस्त हुन्छ, सबै पतन हुन्छ, सबैको पतन हुन्छ, सबैको विनाश हुन्छ भनेर उहाँको चिन्ता थियो। र अहिलेको समाजमा हामी देखिरहेका छौँ कि यही पतिव्रता धर्म पालन नगरेकोले गर्दा अहिले के भइरहेको छ, डाइभोर्स केस, रेप केस इत्यादि कुराहरू जुन समाज लिभिङ रिलेसनसिप इत्यादि कुराहरू भइरहेको छ। किन? किनभने उहाँले प्रशिक्षण पाउनुभयो। र शास्त्रमा त पतिव्रताको यति महिमा गाइएको छ कि श्री चैतन्य चरितामृत मध्य लीलामा एउटा कथा आउँछ। यो कसले भन्नुहुन्छ? श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ। त्यो कथा कसको हो भने एकजना ब्राह्मणी हुनुहुन्थ्यो, एकजना ब्राह्मणी, एकजना ब्राह्मण, श्रीमान श्रीमती। त ब्राह्मणी एकदम पतिव्रता शिरोमणि हुनुहुन्थ्यो, पतिव्रता शिरोमणि हुनुहुन्थ्यो। त श्रीमानलाई केही कारणवश के हुन्छ, कुष्ठरोग लाग्छ, कुष्ठरोग लाग्छ। त कुष्ठरोग लाग्छ, कुष्ठरोग लागिसकेपछि अब हामीलाई लाग्छ, हाम्रो समाजमा एउटा भ्रान्त के छ भने कि उमेर ढल्दै गयो, बुढेसकाल गएपछि काम वासना कम होला भनेर। होइन, हुँदैन। काम वासना यो शरीर मरुन्जेलसम्म भइरहेको छ, मरे पश्चात अर्को जीवन पाउँदा फेरि भइरहेको छ। त उहाँको कुष्ठरोग लागेको थियो र पनि एउटा वेश्याप्रति आकर्षित हुनुहुन्थ्यो र यो कुरा उहाँको श्रीमतीले बुझ्नुहुन्छ र उहाँले बुझेपछि उहाँले त्यो वेश्याको घरमा जानुहुन्छ र उहाँलाई आग्रह गर्नुहुन्छ कि यसो यसो मेरो श्रीमानको यस्तो इच्छा छ, उहाँको इच्छा पूर्ति गरिदिनु। अनि उहाँले भन्नुहुन्छ यस्तो कुष्ठरोगीलाई मैले कसरी गर्ने, हुँदैन हुँदैन भन्नुहुन्छ। अनि त्यसपछि त्यो ब्राह्मणीले उहाँको नोकरानी भएर, त्यो वेश्याको नोकरानी भएर उहाँको घर पोछा यताउता सबै घर बढार्ने भाँडाको एक त्यस्तो तुच्छ सेवाहरू गर्न थाल्नुभयो कि त्यो वेश्याको हृदय पग्लियो र हुन्छ दिउँसो नलिएर आऊ, दिनमा नलिएर आऊ, राति उसलाई बोकेर लिएर आऊ, अनि म उसको इच्छा पुरा गरिदिन्छु। अनि ब्राह्मणीले आफ्नो श्रीमानलाई डोकोमा बोकेर, पिठीमा बोकेर के गर्नुहुन्छ, लिएर आइराख्नुहुन्छ। र यो आफ्नो श्रीमतीको जो पतिव्रता देखेपछि त्यो ब्राह्मणले आफूलाई धिक्कार गर्छ कि म कस्तो काम इच्छा भएको अथवा भोग वासना फसेको कस्तो विलासी स्त्री लम्पट व्यक्ति हो भनेर आफूलाई उहाँलाई के हुन्छ, आत्मग्लानि हुन्छ। अनि त्यसपछि उहाँले बाटोमा जाँदै हुनुहुन्थ्यो, बाटोमा उहाँको मुड चेन्ज हुन्छ। आफ्नो श्रीमतीको पतिव्रताको कारणले गर्दा उहाँको हृदय परिवर्तन हुन्छ। अनि त्यसपछि उहाँले आफ्नो हृदय खोल्नुहुन्छ। अनि त्यसपछि श्रीमतीलाई भन्नुहुन्छ कि म जाँदिनँ, मलाई फिर्ता लिएर जाऊ। अनि श्रीमती पनि एकदम खुसी हुनुहुन्छ। अनि एकदम राति थियो, अँध्यारो थियो। अनि श्रीमती पनि अब खुसी हुनुभयो, उहाँले अब फर्किँदै हुनुहुन्थ्यो, घर फर्किँदै हुनुहुन्थ्यो। फर्किने बेलामा के भयो भने त्यहाँ माण्डव्य ऋषि तपस्या गरेर बस्नुभयो थियो। माण्डव्य ऋषि तपस्या गरेर बस्नुभएको थियो। माण्डव्य ऋषिको त हामीलाई कथा थाहा छ, पहिला चोरीको केसमा होइन, चोरहरूले चोरी गर्छन्, उहाँलाई फसाइदिन्छन्, उहाँलाई फसाएपछि सुलीमा चढाइदिन्छन्। अनि त्यतिखेर त उहाँलाई गाह्रो भएको हुन्छ, अनि तपस्या गरेर बस्नुभएको हुन्छ। अनि मिस्टेकली के हुन्छ कि त्यो ब्राह्मणको खुट्टाले के हुन्छ, त्यो ऋषिको शरीरलाई छुन्छ। छुएपछि उहाँको तपस्या के हुन्छ, भङ्ग हुन्छ। अन्धकार थियो, कसैलाई केही थाहा, बाटै थाहा थिएन होइन, जसो तसो गइरहनु भयो त्यहाँ। उहाँलाई त्यसरी डिस्टर्ब भएपछि उहाँ के हुन्छ, विचलित भएपछि, तपस्या भङ्ग भएपछि उहाँले श्राप दिनुहुन्छ कि जो व्यक्तिले मेरो तपस्या भङ्ग गर्यो उसले भोलिको सूर्य देख्न पाउँदैन। त्यसपछि त अब श्रीमान श्रीमती अब एकदम रुन थाल्नुभयो, एकदम याचना गर्न थाल्नुभयो। याचना गर्दा पनि उहाँले केही सिप लागेन, केही सुन्नु भएन। नसुनेपछि अब श्रीमतीले के भन्नुहुन्छ, यदि मैले पतिव्रता धर्म पालन गरेको छु, आफ्नो जीवनमा आफ्नो श्रीमान बाहेक अरू कुनै पुरुषलाई सम्झेको छुइनँ भने भोलिको सूर्य नउदाओस्। नभन्दै, किनभने पतिव्रता नारी हुनुहुन्थ्यो, भोलि सूर्य उदाउँछ। अब सूर्य नउदा चाहिँ के हुन्छ, हाहाकार हुन्छ। देवी देवलोकदेखि लिएर सबै लोकमा हाहाकार हुन्छ। देवी देवता पुग्नुहुन्छ ब्रह्माजीकोमा, ब्रह्माजी लगायत शिवजीलाई लिएर विष्णुजीकोमा पुग्नुहुन्छ, यस्तो यस्तो भयो भनेर। अनि त्यसपछि शिवजी के अरे ब्रह्मा विष्णु महेश तिनैजना के हुनुहुन्छ, त्यहाँ प्रकट हुनुहुन्छ। र त्यहाँ आएर उहाँ त्यो ब्राह्मणीलाई भन्नुहुन्छ कि तिमी सूर्यलाई उदाउन देऊ, तिम्रो श्रीमान भोलि मरे पनि हामी जीवित गर्नुहुन्छ। अनि त्यसपछि बल्ल त्यो शर्तमा के गर्नुहुन्छ उहाँले, ल हुन्छ सूर्यलाई उदाउन दिनुहुन्छ, सूर्य उदय हुन्छ। अनि त्यसपछि उहाँको श्रीमान शरीर छोड्नुहुन्छ। अनि त्यसपछि फेरि भगवान्ले उहाँलाई जीवित गर्नुहुन्छ।
र जीवित गरिदिइसकेपछि के हुन्छ, पहिला कुष्ठरोगको शरीर थियो भने अब कामदेवको जस्तो शरीर, यस्तो राम्रो एकदम हिष्टपुष्ट होइन, अनि सुन्दर एकदम त्यस्तो बनाइदिनुहुन्छ। भन्न खोजेको के भने पतिव्रता नारीको के हो, सबभन्दा असल गहना हो। त यो अहिलेको समयमा किनभने हामी बाह्य संसार हेर्छौँ, टिभीदेखि लिएर एडभर्टाइजमेन्ट हेर्नु, जहाँ तहाँ स्त्रीहरूलाई के भइरहेछ, वुमन इम्पावरमेन्टको नाममा एक्सप्लोइटेसन गरिरहेको छ। जसरी एउटा चङ्गा के हुन्छ, जबसम्म चलाउने मान्छे छ, धागोसँग कनेक्टेड छ, तबसम्म ऊ धेरै माथिसम्म उड्न सक्छ। तर जब त्यो धागोसँग सम्बन्ध विच्छेद हुन्छ त्यसपछि के हुन्छ, एकछिनलाई माथि जाला तर फेरि धेरै तल आउँछ। हाम्रो समाज पनि अहिले तल किन गइरहेको छ भने यो स्वतन्त्रता विचार, स्वतन्त्र नारी स्वतन्त्रता पार्टी इत्यादि विभिन्न किसिमको स्वतन्त्रवादी हाम्रो सोचहरू आइरहेको छ समाजमा। शास्त्रले भनेको छ कि नारी समाजको अमूल्य के हो, गहना हो। त्यसलाई के गर्नुपर्छ, संरक्षण दिनुपर्छ। जसरी मानव हाम्रो खल्तीमा हामीलाई कसै कोही व्यक्तिले हिरा दियो, कहाँ राख्छौँ? खल्तीमा राख्छौँ? राख्दैनौँ, दराजमा राख्छौँ। दराजको पनि भित्रको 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 जहाँ सबभन्दा लास्ट बक्स छ त्यो भित्र हामी राख्छौँ, यति सुरक्षित गरेर राख्छौँ भन्न खोजेको। सो त्यसरी नै नारी भनेको यो समाजको अमूल्य के हो, धन हो अथवा हिरा हो। त्यसलाई संरक्षण दिनुपर्छ। र संरक्षण विवाहभन्दा अगाडि दाई र बुवाको संरक्षणमा बस्नुपर्छ भने विवाह पश्चात श्रीमानको संरक्षणमा बस्नुपर्छ र वृद्ध अवस्थामा छोराछोरीको संरक्षणमा बस्नुपर्छ। यदि नारी स्वतन्त्र भयो भने समाज विध्वंस हुन्छ। नारी स्वतन्त्र को हुन्छ? वेश्या मात्र हुन्छ, जो चरित्रहीन हुन्छ। ऊ जतिखेर जे पनि गर्न सक्छ, बाटो हिँड्दा हिँड्दा केटा जिस्काउन सक्छ, जसलाई जिस्काउन सक्छ। र जो एउटा चरित्रवान स्त्री हुन्छ त्यसले के गर्नुपर्छ, आफ्नो श्रीमान बाहेक अरू बाहिर। त्यही भएर पहिलेको समयमा के गर्नुहुन्थ्यो, के गरिन्थ्यो भने बच्चामै विवाह गरिन्थ्यो, सानैमा विवाह हुन्थ्यो। विवाह भएपछि जब युवा अवस्था आउँथ्यो त्यसपछि बल्ल ससुराली जानुहुन्थ्यो, तर अगाडि नै माइन्ड सेट हुन्थ्यो कि मेरो श्रीमान छ, अनि त्यसपछि अरू पुरुषप्रति आकर्षण नै हुन्थ्यो। सो यो पतिव्रतालाई जोगाउनको लागि के गर्नुपर्छ भने हामी भगवानसँग, भगवान पति हुनुहुन्छ सबैको, असल पति भगवान हुनुहुन्छ। श्री सुखदेव गोस्वामीजीले भागवतमा दोस्रो स्कन्धमा भन्नुहुन्छ, श्रीयपति यज्ञपति होइन, कति एउटा श्लोकमा 7-8 वटा पति भन्नुभएको छ। धियापति बुद्धिको पति पनि हजुर हुनुहुन्छ, लक्ष्मीको पति नि हजुर हुनुहुन्छ, यज्ञको पति नि हजुर हुनुहुन्छ, सातवताम पति, वृष्णिवंशहरूको पति हजुर नै हुनुहुन्छ, संरक्षक हजुर नै हुनुहुन्छ, सताम पति हजुर साधु सन्तहरूका पति हजुर नै हुनुहुन्छ भनेर त्यहाँ यो श्लोकमा पति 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 8-9 पल्ट भन्नुभएको छ। त वास्तवमा भगवान हाम्रो असल पति हुनुहुन्छ। हामी मुभी हेर्छौँ इत्यादि अरू अरू केही कुरा हेर्छौँ, सानो सानो क्वालिटी देखेर हामी आकर्षित भइहाल्छौँ, जबकि भगवानमा यो सबै पूर्ण रूपले छ 100%मा। त यदि हामी सुरुदेखि नै भगवानप्रति आकर्षित हुने ट्रेनिङ लियो भने हामी बाह्य कुरामा, बाह्य संसारमा हामी आकर्षितै हुँदैनौँ। समस्या के भयो भने हाम्रो यो शास्त्रलाई हामीले छोडिदियो, बिर्स्यो। त त्यही भएर पतिव्रताको एकदम महत्त्व छ। एकजना हाम्रो श्रील प्रभुपादजीको शिष्य हुनुहुन्थ्यो। त यहाँ अघि भने जस्तै कि जसरी एउटा पतिव्रता नारी ऋषि मुनिको तपस्याभन्दा पनि श्रेष्ठ हुन्छ। पतिव्रता जुन छ त्यो ऋषिको हजारौँ हजार वर्षको तपस्याभन्दा पनि माथि हुन्छ। एकपल्ट एकजना माताजी हुनुहुन्थ्यो, श्रील प्रभुपादजीको शिष्य हुनुहुन्थ्यो, श्रद्धेय लादिनी माताजी। उहाँ न्यू वृन्दावनमा त्यहाँ मन्दिर बनिसकेको थियो, जगन्नाथजीको मन्दिर बनिसकेको थिएन। जगन्नाथजीलाई एउटा सानो यतिकै कुटी जस्तो बनाएर जगन्नाथजीको त्यहाँ उहाँ त्यहाँ सेवा गर्नुहुन्थ्यो। उहाँले कोही थिएन त्यतिखेर, भक्तहरू थोरै हुनुहुन्थ्यो र माताजीले जो सेवा पाउनुहुन्थ्यो। त माताजी यति भावपूर्णले भगवान्को यस्तो चिसो ठाउँ छ, त्यहाँ दिनको 3 पटक 2 पल्ट स्नान गर्नुहुन्थ्यो, सबै जति पनि आफ्नो दैनिक कार्यहरू छ सबै गर्नुहुन्थ्यो। भगवान्लाई आफै दाउरा ल्याएर पकाएर, यस्तो चिसोमा दाउरा ल्याएर, ग्यासहरू पनि थिएन, दाउरामा पकाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो होइन, सबै गर्नुहुन्थ्यो। भगवान्सित यति प्रगाढ सम्बन्ध भइसकेको थियो कि श्रीमानसँग खासै धेरै समय नै दिन सक्नुहुन्थेन, अनि भगवान्सँग मात्रै धेरै, अनि श्रीमान छोडेर जानुहुन्छ, अर्को ठाउँ जान भन्नुहुन्छ, अनि उहाँ जानु हुँदैन। अनि त्यसपछि एकजना उहाँ एकदम राम्रो भक्ति गर्दैन, तर एकजना ब्रह्मचारी आउनुहुन्छ, त्यतिखेर त्यहाँको त्यो कमान्डर जस्तै हुनुहुन्छ, अनि उहाँले खुब गाली गर्नुहुन्छ उहाँलाई, माताजीलाई, तिमी यो छोडेर जाऊ, अर्को ठाउँ जाऊ इत्यादि इत्यादि विभिन्न किसिमको आलोचना, गलत आरोपहरू लाउनुहुन्छ। नभन्दै पछि के हुन्छ, त्यो ब्रह्मचारीले विवाह गरेर अर्कोको श्रीमतीलाई लिएर भाग्छ। यदि भन्न खोजेको के भने, यदि पतिव्रता धर्म जुन स्त्रीको एउटा आभूषण हो, यसलाई एकदम जोगाएर राख्नुपर्छ र यसलाई हामीले विकसित गर्ने प्रयास गर्नुपर्छ। र यो भयो भने ठुला ठुला आपद विपद र भगवान्लाई आकर्षित गर्न सकिन्छ। बिचारे अब अरू बाँकी कुरै छोडिदिनुहोस्, हेर्नुहोस् कुन्ती महारानीलाई जीवनमा कति दुःख आयो, तर कहिले पनि उहाँ विचलित हुनुभएन, किनभने भगवान्ले उहाँलाई सहयोग गर्नुभयो। यो प्रोपर ट्रेनिङ हुन आवश्यक छ। प्रोपर ट्रेनिङ भयो भने के हुन्छ, हामी जुनसुकै जीवनको जुनसुकै अवस्थामा पनि हामी विचलित हुँदैनौँ। त्यही भएर हामी इभन स्टुडेन्ट्सहरूलाई, जो हाम्रो यहाँ स्टुडेन्ट्सहरू हुनुहुन्छ, हामीले प्रायः जसो यहाँ जो रेगुलर क्लासहरू लिइराख्नुहुन्छ उहाँहरूलाई कमसेकम गृहस्थ आश्रममा जानु छ भने ट्रेनिङ लिएर जानुपर्छ। ट्रेनिङ कमसेकम 6 महिना 1 वर्ष ट्रेनिङ लिएर गयो भने पछि सजिलो हुन्छ। जुन गृहस्थ धर्मको, जुन हाम्रो वर्णाश्रम धर्मको हो उद्देश्य हो भगवत प्राप्ति, त्यो चाहिँ पूर्ति गर्न सकिन्छ। नत्र के हुन्छ, जब म्याच हुँदैन अनि के हुन्छ, गाह्रो हुन्छ। सो त्यही भएर यो एकदम आवश्यक छ कि पुरुषले ब्रह्मचर्य पालन गर्नु र स्त्रीले पतिव्रता धर्म पालन गर्नु। र यो पालन गर्यो भने समाज यत्तिकै राम्रो अवस्थामा जान्छ। जब हामी स्वतन्त्र हुन खोज्छौँ त्यसपछि के हुन्छ, हाम्रो पतन हुन्छ र यो समाजको पनि पतन हुन्छ। वर्णसङ्कर अथवा अवाञ्छित जनसङ्ख्या उत्पन्न हुन्छ र त्यसले के गर्छ, समाजमा विध्वंस मचाउँछ। हरे कृष्ण। सो आजको श्रीमद् भागवतमको सत्रलाई यहीँ विश्राम दिउँ। हजुरहरूको केही प्रश्न, जिज्ञासा, टीका टिप्पणी छ भने सोध्न सक्नुहुनेछ। हरे कृष्ण। हरे नाम हरे नाम हरे नामैव केवलम